सनातन धर्म अनुसार साउन महिनालाई पवित्र महिनाका रूपमा लिइन्छ। यो महिनाका सबै दिन उत्तिकै पवित्र हुने भए पनि सोमबारलाई अझ विशेष मान्ने चलन छ। सनातन धर्मावलम्बीहरूले साउन महिनाभरि माछा मासु, लसुन, प्याज आदि तामसी भोजन बार्ने चलन रहेको छ। धर्म ग्रन्थका अनुसार यो दिन भगवान विष्णुका अवतार कृष्ण द्वैपायन वेद व्यासको जन्म भएको मानिन्छ। हिन्दू धर्म अनुसार देवताका रात र पितृको दिन हुने भएकोले साउन महिनादेखि पितृ कार्यको थालनी गर्ने प्रचलन छ।
साउन महिनामा शिवजी चाहिँ नि अब आफ्नो स्थानमा बस्नुहुन्छ, पछि डुल्नु घुम्ने हुनुहुन्छ, एउटा भावना क्या हुनुहुन्छ। अनि अहिले यो साउनको महिनामा चाहिँ नाग पनि उत्तर शिर गर्नुहुन्छ नागले अहिले है, शिवजीको गहना नाग पनि उत्तर शिर गर्नुभएको हुन्छ। अनि अहिले यो कर्कट सङ्क्रान्तिमा के हुन्छ भने दशा ग्रहहरू सबै शान्ति हुने भन्ने एउटा किंवदन्ती अनुसार लेखिएको छ।
ज्योतिष विज्ञान अनुसार साउन महिनाको पूर्णिमाका दिन आकाशमा श्रवण नक्षत्रको योग निर्माण हुन्छ। त्यसैले यो महिनाको नाम श्रावण रहन गएको मानिन्छ। यो दिनदेखि सूर्य उत्तरी गोलार्धबाट दक्षिणी गोलार्धतर्फ प्रवेश गर्ने भएकोले दिन छोटो र रात लामो हुँदै जाने विश्वास गरिन्छ। साउन महिनाले खास गरी हिन्दू धर्मसँग सम्बन्धित परम्पराका चाडहरूलाई भित्र्याउने भनाइ छ। यसबाहेक साउनमा नागपञ्चमी, मंगल चौथी, घण्टाकर्ण चतुर्दशी, जनै पूर्णिमा, गाईजात्रा आदि पर्वहरू पर्दछन्।
यो वनस्पति हरियाली भइराख्ने, सबै जगतमा चाहिने शान्ति सुव्यवस्था भइराख्ने र यो महिनामा चाहिँ शिवजीको भक्ति गर्नाले शिवलोक प्राप्त हुन्छ, कैलाशको वास प्राप्त हुन्छ र हाम्रो जीवनको सम्पूर्ण सुधार यसैबाट हुन्छ।
शिवजीको पूजा हो साउनभरि होइन, र उहाँलाई नै सम्झेर पूजा गरिन्छ। अनि आफ्नै स्वास्थ्य आफ्नै परिवारको लागि होइन, अब यो हाम्रो संस्कृति जोगाउन पनि हो।
साउने सक्रान्तिको दिन फलफूल नैवेद्य चढाएर कण्डारक नामक राक्षसको पूजा गर्नाले दाद, लुतो, खटिरा जस्ता छालाजन्य रोगबाट बच्न सकिने विश्वास रहिआएको छ। लुतो फ्याँक्दा नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढिकी कुट्ने तथा केही बेरसम्म घरको ढोका बन्द गर्ने प्रचलन समेत रहिआएको छ। साउन महिनालाई भगवान शिवको प्रिय महिना पनि मानिन्छ। विवाहित महिलाहरू साउने सक्रान्तिदेखि साउन महिनाभर सौभाग्यको प्रतीक र वस्त्र पहिरिने र साउन महिनाभर प्रत्येक सोमबार व्रत बसी शिवको पूजा आराधना गर्दछन्।